कृषि विकास बैंकको प्रथम पत्र अन्तर्गत के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, पुराना प्रश्नहरू समावेश गरिएको एउटा मोडल सेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। पहिलो प्रश्न रहेको छ, कृषि विकास बैंकको स्थापना कहिले भएको हो? कृषि विकास बैंकको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम 2024 माघ 7 गते भएको थियो एडिबिएलको स्थापना। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल रहेको छ। यो चाहिँ मनाङ जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? नेपालमा चाहिँ राष्ट्रिय जनगणना कति कति वर्षको अन्तरालमा लिने गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 10-10 वर्षमा चाहिँ नेपालमा राष्ट्रिय जनगणना गर्ने कार्य गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा पुरानो वेद कुन हो? सबैभन्दा पुरानो वेद चाहिँ कुनलाई मानिन्छ त? चारवटा वेदहरू रहेका छन्, यिनमध्ये सबैभन्दा पुरानो वेद सामवेदलाई मानिने गरिन्छ। सङ्गीतको उत्पत्ति पनि सामवेदबाटै भएको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो? नेपालमा चाहिँ रेडियो नेपालको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम 2007 साल चैत 20 गते। नेपालमा प्रजातन्त्रको स्थापना चाहिँ विक्रम 2007 फागुन 7 मा भएको थियो भने रेडियो नेपालको स्थापना चाहिँ 2007 चैत 20 मा भएको थियो। रेडियो नेपाललाई चाहिँ पहिले नेपाल प्रजातन्त्र रेडियो भनेर भन्ने गरिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको एरिया कति रहेको छ त? यसको सही उत्तर हो 1,47,181 वर्ग किलोमिटर। नेपालको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यस्तो यस्तो प्रश्नहरू सोध्ने गर्दछ तपाईहरुलाई एडिबिएलको सामान्य ज्ञान अन्तर्गतको इक्जाममा। नेपालले चाहिँ विश्वको कति प्रतिशत भूभाग ओगटेको छ त? यसको सही उत्तर हो 0.03%। नेपालले विश्वको भूभाग ओगटेको छ भने एसियाको चाहिँ 0.3% ओगटेको छ। त्यसैगरी दक्षिण एसिया सार्कको चाहिँ 2.82% क्षेत्रफल अथवा भूभाग नेपालले ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, तामाको सिक्का चलाउने राजा को हुन्? तामाको सिक्का चलाउने राजा को हुन् त? नेपालमा सर्वप्रथम तामाको सिक्का कुन राजाको पालामा प्रचलनमा आएको थियो? यसको सही उत्तर हो रत्न मल्ल। तामाको सिक्का चलाउने राजा चाहिँ रत्न मल्ल रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही उत्तर हो प्युठान जिल्लामा पर्दछ स्वर्गद्वारी तीर्थस्थल। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सती प्रथाको अन्त्य कसले गरेका हुन्? नेपालमा चाहिँ सती प्रथाको अन्त्य कसले गरेका हुन्? यसको सही उत्तर हो चन्द्र शमशेर। चन्द्र शमशेरले आफ्नो प्रधानमन्त्री कार्यकालमा चाहिँ नेपालमा सती प्रथाको अन्त्य गरेका थिए। नेपालमा दास प्रथाको अन्त्य पनि चन्द्र शमशेरले नै गरेका हुन्। प्रश्न नम्बर 11, आमाको सपना पुस्तकका लेखक को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमालले चाहिँ आमाको सपना कविता सङ्ग्रह अथवा पुस्तक लेखेका थिए। प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा सफा नोट कुन देशको मानिन्छ? विश्वमा चाहिँ सबैभन्दा सफा देश कुन देशको नोटलाई मानिने गरिन्छ त? यसको सही उत्तर हो अमेरिका। युएसए को नोटलाई चाहिँ विश्वको सबैभन्दा सफा नोट मानिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, विश्वको सबैभन्दा भद्दा अथवा फोहोर नोट कुन देशको मानिन्छ? यसको सही उत्तर हो ताइवानको नोटलाई चाहिँ विश्वको सबैभन्दा फोहोर नोट भनेर भनिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, हट मनी भन्नाले केलाई बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो बढी ब्याज कमाइने मुद्रा। बढी ब्याज कमाइने मुद्रालाई चाहिँ हट मनी भनेर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम 2013 वैशाख 14 गते भएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना विक्रम 2013 वैशाख 14 गते भएको थियो। प्रश्न नम्बर 16मा रहेको छ, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ त? यसको सही उत्तर हो वैशाख 11 गते। नेपालमा लोकतन्त्र दिवस वैशाख 11 गते मनाइन्छ। त्यसैगरी गणतन्त्र दिवस जेठ 15 गते मनाइन्छ र प्रजातन्त्र दिवस चाहिँ फागुन 7 गते मनाइन्छ नेपालमा। त्यसैगरी प्रश्न नम्बर 17मा रहेको छ, मल्लकालमा चौतारा भनेर कुन पदलाई जनाउँथ्यो? मल्लकालमा चौतारा भनेर कुन पदलाई जनाउँथ्यो? यसको सही उत्तर हो प्रधानमन्त्री। मल्लकालमा चाहिँ चौतारा भनेर प्रधानमन्त्रीलाई भन्ने गरिन्थ्यो। प्रश्न नम्बर 18मा रहेको छ, नेपालमा एटिएम कार्ड प्रचलनमा ल्याउने पहिलो ब्याङ्क कुन हो? नेपालमा चाहिँ एटिएम कार्ड प्रचलनमा ल्याउने पहिलो ब्याङ्क कुन हो? यसको सही उत्तर हो हिमालय ब्याङ्क। कतै तपाईहरूले एभरेस्ट ब्याङ्क पनि देख्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ हिमालयन ब्याङ्क। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ, नेपालको प्रथम अर्थमन्त्री को हुन्? नेपालको प्रथम अर्थमन्त्री को हुन् त? यसको सही उत्तर हो सुवर्ण शमशेर जबरा चाहिँ नेपालको प्रथम अर्थमन्त्री रहेका छन्। उनले नै नेपालमा सर्वप्रथम बजेट पेश गरेका थिए। सुवर्ण शमशेर नेपालका पहिलो अर्थमन्त्री हुन्। प्रश्न नम्बर 20मा रहेको छ, गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर हो नेपाल सरकार मन्त्री परिषदले चाहिँ सिफारिस समितिको सिफारिसको आधारमा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 21मा रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर हो बागलुङ। बागलुङ जिल्लालाई चाहिँ झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। प्रश्न नम्बर 22, केवाइसीको पुरा रूप के रहेको छ? ब्याङ्कमा खाता खोल्दा, अन्य कुनै ब्याङ्किङ कारोबारहरू गर्दा हामीले केवाइसी भर्नुपर्ने हुन्छ। यसको पुरा रूप के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो नो your customer रहेको छ केवाइसीको फुल फर्म चाहिँ। प्रश्न नम्बर 23मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058को प्रमाणीकरण कहिले भएको थियो? अथवा नेपाल राष्ट्र बैंक ऐन 2058मा चाहिँ लालमोहर कहिले लगाइएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम 2058 माघ 17 गते चाहिँ नेपाल राष्ट्र बैंक ऐन प्रमाणीकरण भई लागू गरिएको थियो, 2058 माघ 17 गते। त्यसै गरी प्रश्न 24मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको हेडक्वार्टर कहाँ रहेको छ त? यसको सही उत्तर हो बालुवाटार काठमाडौँमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको प्रधान कार्यालय। त्यसै गरी आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग र नेपाल सरकारले चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अर्थ मन्त्रालय मार्फत। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत राख्नुपर्छ र नेपाल सरकारले पनि नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्ध राख्दा अर्थ मन्त्रालय मार्फत नै राख्नुपर्दछ। यी त थिए कृषि विकास बैंक एडिबिएलको सामान्य ज्ञान अन्तर्गत के कस्ता प्रश्नहरू सोध्ने गर्दछ। एकदमै महत्त्वपूर्ण र पुराना प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।